हेलो नमस्ते साथीहरू, आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको। मैले चाहिँ लास्ट क्लासको आधारमा यो भिडियो प्रस्तुत गर्ने जमर्को गरेको। आज म क्लास 11 को फाइनल एकाउन्टसँग सम्बन्धित छ र यसमा चाहिँ मैले एउटा बुकको प्रब्लमलाई लिएर आएको छु। यो हाम्रो बुकको केसमा अस्मिता पब्लिकेसनको एउटा प्रब्लमलाई आज म सल्भ गर्ने जमर्को गर्ने छु, फाइनल एकाउन्टसँग सम्बन्धित। यो बुकमा EP 10 मा दिएको छ यो प्रब्लम। ल सुरु गरौँ है त आजको प्रब्लम। आजको यो प्रब्लममा विभिन्न डेबिट र क्रेडिट इन्फर्मेसनहरू दिएको छ जुन ट्रायल ब्यालेन्स अन्तर्गत पर्छ। ब्यालेन्स सिट तयार गर्न अलिकति झन्झटिलो प्रक्रिया नै हुन्छ। विभिन्न एडजस्टमेन्टहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ र त्यो एडजस्टमेन्टलाई समयमा एडजस्ट गर्न सकिएन भने धेरै समय खर्च हुने, हाम्रो ब्यालेन्स सिट नमिल्ने यी समस्याहरू पनि आउने गर्छ।
र त्यसलाई सल्भ गर्नको लागि कसरी एकैचोटिमा चाहिँ हामी गर्न सक्छौँ भनेर म देखाउन गइराखेको छु। म सबैभन्दा पहिला चाहिँ यी आइटमहरूको कुन कुन आइटममा एडिसनल इन्फर्मेसनहरू छ भन्ने पत्ता लगाउनु पर्छ र त्यसलाई मार्किङ गर्नुपर्छ भनेर म भन्न गइरहेको छु। त मार्किङ कसरी गर्ने त? सकेसम्म म यो भिडियोलाई छोटोभन्दा छोटो बनाउने प्रयास गरिराखेको छु, किनभने मेरो यो सेकेन्ड सुट हो। पहिलो भिडियोमा पनि केही भन्दै गर्दाखेरि लगभग त्यो भिडियो चाहिँ 45 मिनटको भएको थियो र त्यसको प्रपर्टी पनि धेरै ठुलो भएको थियो। त्यति लामो त्यति ठुलो भिडियो डाउनलोड गर्नको लागि पनि समस्या हुन्छ भनेर सकेसम्म सर्टकट, छिटो र सानो प्रपर्टी बनाउने मैले प्रयास गर्दैछु। सबैभन्दा पहिला यसको एडिसनल इन्फर्मेसनहरू हेरौँ। एडिसनल इन्फर्मेसनमा के के भनेको छ भन्दाखेरि यहाँ क्लोजिङ स्टक भनेको छ, ब्याड डेप्ट भनेको रहेछ, provision for bad debt, depreciation, wages, provision discount, provision on discount on creditor. हामीले एकदम थाहा पाउनै पर्ने इन्फर्मेसन भनेको वेजेस आउटस्ट्यान्डिङ र डेप्रिसिएसन रहेछ। वेजेस लेख्दाखेरि चाहिँ हामीले यो गर्नुपर्ने रहेछ। त्यसैले म यहाँ वेजेसलाई मात्रै चिन्ह लगाउँछु, किनभने आउटस्ट्यान्डिङहरू, प्रिपेडहरू यो वेजेसमा मात्रै छ। अरू कुराहरू त हामी गर्दा गर्दै थाहा पाइ नै हाल्छौँ, हामी गर्न सकि नै हाल्छौँ। म सुरु गर्न गइराखेको छु। यो क्वेसन चाहिँ मैले अब हाइड गर्नुपर्ने हुन्छ। यो क्वेसन हेरेर स्न्यापसट गरेर राख्न सक्नुहुन्छ। मैले क्वेसन पनि देखाउँदै गरिरहेँ भने यो भिडियो अझै लामो बन्ने रहेछ। यसमा भनेको छ यो ट्रेडिङ र पिएल एकाउन्ट एकैचोटि तयार गरिन्छ for the year ended 31 December 2012। यो क्वेसन अनुसार एज it is नै छ। अब म सुरु गर्न गइरहेको छु ट्रेडिङ एकाउन्टबाट। ट्रेडिङ एकाउन्टमा सबैभन्दा पहिलो आइटम हुन्छ हाम्रो ओपनिङ स्टक। म चाहिँ यहाँ बुकमा हेर्दैछु। यो बुक हेरेर म क्वेसन मसँग इजिली अभाइलेबल छ। तपाईहरुले चाहिँ अगाडि देखाइएको क्वेसनलाई स्न्यापसट गरेर यसबाट चेक गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला ओपनिङ स्टक दिएको रहेछ यसमा 60,000। एडिसनल इन्फर्मेसन छैन किनभने अघि हामीले मार्क लगाउँदा थिएन। यस पछाडि हामी पर्चेज 1,20,000 पर्चेज छ र यसमा लेस पर्चेज रिटर्न दिएको छ। त्यस पछाडि नेक्स्ट क्वेसन छ हाम्रो क्यारिएजको। क्यारिएज इनवर्ड अमाउन्टमा दिएको छ 1,500। त्यस्तै वेजेसमा आउटस्ट्यान्डिङ छ भनेर अघि हेरिरहेको थियौँ हामीले, 20,000 दिएको छ। आउटस्ट्यान्डिङलाई हामी एड गर्छौँ। आउटस्ट्यान्डिङ अमाउन्ट छ 400। यो दुईटालाई जोड्दाखेरि 24,000 भएको छ। लगभग डेबिट साइडको सकिसकेको छ। अब क्रेडिट साइडतिर प्रवेश गरौँ। सबैभन्दा पहिलो हुन्छ सेल्स। सेल्समा दिएको छ हामीले 2,54,000 र सेल्स रिटर्न पनि दिएको छ। सरी, यो 2,54,000 रिटर्न भइसकेपछि हामी यहाँ लेख्छौँ र रिटर्नको अमाउन्ट 2,000 यहाँ लेख्छौँ। यसलाई मैले हटाइदिएँ र यसलाई सम गरेर 2,52,000 मैले लेखेँ। अब क्लोजिङ स्टक छ हामीसँग। क्लोजिङ स्टकमा म क्वेसन देखाउन गइराखेको छु। स्टक भ्याल्यु 72,000 र मार्केट भ्याल्यु 70,000 भनेको छ। हामी यो केसमा भ्याल्यु जतिसुकै भए तापनि मार्केट भ्याल्यु जति छ त्यो अमाउन्टलाई मात्रै राख्ने गर्छौँ। त्यसैले यहाँ चाहिँ हाम्रो यो 70,000 राख्नुपर्ने हुन्छ। मैले ट्रेडिङ एकाउन्ट सकिसकेको छु। हामीले मार्क गरेर गऱ्यौँ भने एकदमै छिटो हुन्छ ट्रेडिङ एकाउन्ट बनाउनलाई। यहाँ केही पनि झन्झट पर्दैन, नमिल्ने समस्या पनि हुँदैन। यसलाई म जोडेर राखेँ, 3,22,000 आएको छ। यो साइडमा नि म टोटल गर्न गइराखेको छु। 3,22,000 यो उताको अमाउन्ट जस्ताको तस्तै हो। अब हाम्रो यो के आउँछ त? ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट कति हुन्छ? 3,22,000 माइनस यो यतिको सम जति हुन्छ त्यति नै हामीले सम गर्नुपर्ने हुन्छ। हाम्रो ग्रस प्रफिट 18,000 आएको छ। अब हाम्रो सुरु हुन्छ पीएल एकाउन्ट। यो ग्रस प्रफिटलाई जस्ताको तस्तै क्यारी फरवर्ड गर्ने हो। यहाँ अमाउन्ट छ 1,18,000। अब डेबिट साइडतिर जाउँ। डेबिट साइडमा हामीलाई धेरै इन्फर्मेसनहरू छन्, के के छन् त एकचोटि म सरसर हेर्छु। क्यास एट ब्याङ्क होइन, एडभर्टिजमेन्ट छ, रेन्ट रेट एन्ड ट्याक्सेस छ, क्यारिएज इनवार्ड आउटवार्ड छ, इनवार्ड आइसक्यो, वेजेस आइसक्यो, स्यालेरी छ, त्यस्तै जेनरल एक्सपेन्सेस पनि रहेछ, ब्याड डेप्टमा तल इन्फर्मेसनहरू पनि छन्, प्लान्ट एन्ड मेसिनरीमा डेप्रिसिएसन छ यहाँ आउने, प्रोभिजन फर ब्याड डेप्ट पनि रहेछ र यति कुराहरू रहेछन्। अब म सुरु गर्न गइरहेको छु पीएल एकाउन्ट। मसँग छेउमै बुक भएकोले मैले यसलाई ढिलो नगरिकन गर्न सुरु गरेँ। एडभर्टिजमेन्टमा 4,000, स्यालेरी 12,000, अघि मैले भनेकै शीर्षकहरू छन्, rent taxes 20,000, carriage outwards, general expenses, depreciation कसरी कति पर्सेन्टेज भनेको छ भन्दाखेरि 10% of plant and machinery, 1,60,000को 10%ले 16,000 हुन्छ। अब प्रोभिजन फर ब्याड डेप्ट को कुरा छ, त्योभन्दा अगाडि हामी दिएको ब्याड डेप्ट चाहिँ लेखौँ। यहाँ पनि दिएको छ र फर्दर ब्याड डेप्ट भनेर यहाँ पनि दिएको छ। न्यू ब्याड डेप्ट 1,000 रहेको छ, यो दुईटा जोडेर। अब प्रोभिजन फर डिस्काउन्ट र प्रोभिजन फर ब्याड डेप्ट बाँकी छ। अब पहिला प्रोभिजन फर ब्याड डेप्ट राखौँ। प्रोभिजन फर ब्याड डेप्टमै नै पहिला राख्नुपर्ने हुन्छ। अब यो प्रोभिजन फर ब्याड डेप्टको बारेमा म थोरै भन्न गइराखेको छु। हामीले यहाँ पुरानो पनि प्रोभिजन फर ब्याड डेप्ट दिएको छ 1,200 रुपियाँ। यो 1,200 रुपियाँले हामीले यहीँ एडजस्ट गर्न पनि सक्छौँ। अब यहाँ एडजस्ट नगरेर यो प्रोभिजन फर ब्याड डेप्टलाई यहाँ प्रोभिजन फर ब्याड डेप्ट ओल्ड भनेर क्रेडिट साइडतिर राख्यौँ भने केही पनि समस्या आउँदैन, हामीलाई क्यालकुलेसन गर्न पनि सजिलो हुन्छ। त्यस पछाडि प्रोभिजन फर ब्याड डेप्ट निकाल्नको लागि हामीले केही कुराहरू थाहा पाउनु पर्ने हुन्छ। म यहाँ गरेर देखाउँदैछु यो एज अ रफ। हाम्रो जम्मा डेप्टर्सहरू कति छ भनेर हेर्दाखेरि 90,000 रहेछ। फर्दर ब्याड डेप्ट यहाँ 1,000 भनेको छ, यो हामीले हाम्रो घटिसकेको छ। भनेपछि अब डेप्टर्स कति रह्यो त भन्दाखेरि 90,000 र यो माइनस 1,000 गर्दाखेरि 89,000 रहेको छ। यो प्रोभिजन फर ब्याड डेप्ट निकाल्दाखेरि हामीले यसको चाहिँ पर्सेन्टेज निकाल्ने हो, यो अमाउन्टको पर्सेन्टेज निकाल्ने हो। र म त्यही गर्न गइराखेको छु। कति हुने रहेछ यसको इन्टु गर्दा 1,780 मैले राखेँ। अब अर्को छ provision for discount. Provision for discount निकाल्दाखेरि फेरि पनि डेप्टर्सको सङ्ख्या थियो 90,000, 90,000बाट फर्दर ब्याड डेप्ट 1,000 घटेर जम्मा भएको छ 89,000। यसबाट पनि हामीले यति चाहिँ डिस्काउन्ट दिन्छौँ है भनिसकेको, सरी यति चाहिँ ब्याड डेप्ट हुन्छ है भनिसकेको छौँ हामीले। यो ब्याड डेप्ट भइसकेपछि अब बाँकी कति हुन्छ त, त्यो बाँकी अमाउन्ट हामीले निकाल्नु पर्ने हुन्छ। बाँकी अमाउन्ट निकालौँ, यो माइनस यो 87,220 हुने रहेछ। हामीले डिस्काउन्ट ती ग्राहकलाई मात्रै दिने हो, यो ब्याड डेप्ट भएर बाँकी रहेकोलाई मात्रै दिने हो। त्यो हामीलाई 1% भनेको छ, यसको 1% हुने रहेछ 872 पोइन्टमा छ, हामी पोइन्ट पछाडि राख्दैनौँ, यति छ। यति गरिसकेपछि क्रेडिट साइडतिर केही छ जस्तो लागेछ। प्रोभिजन फर क्रेडिटर्स छ, हामीलाई create provision for creditor to 1% भनेको छ, अनि सन्ड्री क्रेडिटर भनेको छ। सन्ड्री क्रेडिटरको अमाउन्ट हामीलाई 50,000 दिएको छ। यो अमाउन्ट थियो हाम्रो 50,000, यसमा 1% भन्दै थियो, यसको 500 हुने रहेछ। हामीले सकिसकेको छौँ, लगभग सबै कुराहरू सकिसकेका छौँ। एकचोटि फेरि चेक गरौँ। त्यही जाँदाखेरि यो क्रेडिटर यो पनि हामीले एडजस्ट गऱ्यौँ, यो एडजस्ट गऱ्यौँ, यो एडजस्ट गऱ्यौँ, डेप्रिसिएसन एडजस्ट गऱ्यौँ, यो पनि एडजस्ट गरिसक्यौँ, प्रोभिजन फर डाउटफुल डेप्ट यो पनि निकाल्यौँ, क्लोजिङ स्टक अघि नै आइसक्यो। यसरी हेर्दाखेरि सकिसकेको छ। अब हामी जोड जम्मा गर्छौँ। जोड जम्मा गर्दाखेरि जहिले पनि हामीले ट्राई गर्नुपर्ने हुन्छ, पहिला क्रेडिट साइडकै ट्राई गर्नुपर्ने हुन्छ। क्रेडिट साइडको म जोड जम्मा गर्दैछु, यतिको सम हो, यो हुँदो रहेछ 1,19,070 र डेबिट साइडतिरको 60,000 मात्रै रहेछ। मैले यसैलाई कपी गरेँ। अब यसमा आउने अमाउन्ट, यो अमाउन्ट भनेको हाम्रो नेट प्रफिट हो। नेट प्रफिट यो अमाउन्ट माइनस यो माथिदेखिकोलाई सम गर्ने हो, गर्दाखेरि 58,848 आएको छ। नेट प्रफिट निस्किसक्यो। हामीले यो पिएल एकाउन्ट सकिसकेको छौँ। पिएल एकाउन्ट गरिसकेर हेर्नुहोस् त कति चाँडो गरिसक्यौँ हामीले। हामीले यो चाँडो गरिसक्नुको कारण एउटै मात्रै हो कि हामीले एडिसनल इन्फर्मेसन पहिला नै हेरेको। अब म सुरु गर्न गइरहेको छु ब्यालेन्स सिट। ब्यालेन्स सिटको पनि मैले फर्मेट अघि नै बनाइसकेको थिएँ। ब्यालेन्स सिटको सुरुवात हुन्छ क्यापिटलबाट। क्यापिटललाई जहिले पनि भित्री कोलममै राख्नु होला। 2 ल्याक्स रहेको छ, 2 ल्याक्स। यसमा जहिले पनि एड अथवा लेस गर्ने हुन्छ नेट प्रफिट अथवा लस। हामीसित नेट प्रफिट छ 58848 रहेको छ। यो अमाउन्ट प्लस यो अमाउन्ट। त्यस्तै अरू इन्फर्मेसनहरू छन् लायबिलिटिजमा, सन्ड्री क्रेडिटर। म एकचोटि देखाउन गइरहेको छु आफूले लेख्नुभन्दा अगाडि ब्यालेन्स सिटमा के के आउने रहेछन् भनेर। क्यापिटल हामीले लेखिसक्यौँ, सन्ड्री क्रेडिटर एउटा छ। त्यस पछाडि क्यास एट ब्याङ्क एसेट साइडमा सन्ड्री डेप्टर्स एडजस्टमेन्ट गरेर राख्नुपर्नेछ, क्लोजिङ स्टक राख्नुपर्नेछ एसेट साइडतिर। यो ब्याड डेप्टहरू हामीले गर्नै पर्ने हुन्छ एडजस्टमेन्ट, डेप्रिसिएसन छ र यति कुराहरू रहेछन्। यसलाई म राख्न गइराखेको छु। सन्ड्री क्रेडिटरमा पनि हामीलाई प्रोभिजन दिएको छ, प्रोभिजन फर डिस्काउन्ट यही 500 रुपिज यसलाई हामी यहाँ लेस गर्न गइराखेको छौँ। क्रेडिटरबाट पनि त्यति डिस्काउन्ट पाउँछौँ भनेर हामीले गरेको छौँ। प्रोभिजन फर डिस्काउन्ट 500 थियो, 59,500। त्यस्तै अर्को रहेछ outstanding wages. Outstanding wages additional इन्फर्मेसनबाट 4,000। Liability side पनि हाम्रो सकिसकेको छ। अब एसेट साइड, एसेट साइडमा पहिला दिएको छ क्यास एट ब्याङ्क, त्यस्तै सन्ड्री डेप्टर्स। सन्ड्री डेप्टर्समा धेरै इन्फर्मेसनहरू एड लेस गर्नुपर्नेछ। यसलाई म वान बाई वान गरेर देखाउँदैछु। लेस सबैभन्दा पहिले त ब्याड डेप्ट, न्यू ब्याड डेप्ट नझुक्किनु होला। यो न्यू ब्याड डेप्ट भनेको एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेप्ट हो, न कि यो ब्याड डेप्ट। यो ब्याड डेप्ट त हाम्रो अगाडि नै खर्च जनाइसक्यौँ, पिएल एकाउन्टमा आइसक्यो। यो ब्याड डेप्ट हामीले अब देखाइराख्नु पर्दैन। हामीले देखाउनु भनेको एडिसनल ब्याड डेप्ट मात्रै हो, जुन कुरा हामीलाई यहाँ दिएको छ। अझै बाँकी छ हामीसँग ब्याड डेप्ट भयो, डिस्काउन्ट प्रोभिजन पनि छ। प्रोभिजन फर डिस्काउन्ट भनेर लेखेको छ हामीले। प्रोभिजन फर डिस्काउन्ट दिएको छ हामीले 870। अझै बाँकी छ, के होला सोच्नुहोस् त। ठिक भन्नुभयो, ब्याड डेप्ट प्रोभिजन। ब्याड डेप्ट प्रोभिजन हामीले यहाँ राखेको छौँ, यसैलाई जस्ता तस्तै राख्ने हो, जुन हाम्रो 1780 रुपिज रहेको छ। यति लेस गरेर के आउँछ, कति आउँछ त? नेट सन्ड्री डेप्टर्सको अमाउन्ट यति मात्रै हुने रहेछ। त्यस्तै अर्को छ plant and machinery. Plant and मेसिनरीमा पनि डेप्रिसिएसन छ, 1,60,000 थियो हाम्रो। लेस डेप्रिसिएसन, हामीले डेप्रिसिएसन यहाँ काटेको छौँ यसको 1600, यसैलाई लेस गरिदिने हो यहाँ। अब यतिको मेसिनरी हामीसँग बाँकी छ। अब क्लोजिङ स्टक बाँकी छ अझै। क्लोजिङ स्टक 72,000 नराखेर मार्केट भ्यालुमा भएको 70,000 मात्रै राखिन्छ भनेर भनेको थिएँ। मलाई लाग्छ सबै इन्फर्मेसनहरू हामीले राखिसकेको छौँ। एसेट साइडको टोटल रहेछ 3,12,348 र लायबिलिटी साइडको टोटल रहेछ 3,12,348, बराबर आएको छ। म यसलाई सम गर्न गइरहेको छु। यताको टोटल मैले निकालेँ र यहाँ पनि सम, लायबिलिटी साइडको टोटल पनि मैले निकालेँ। अब यसलाई यो क्लोजिङ साइन हो, क्लोजिङमा चाहिँ डबल अन्डरलाइन हालिदिनु पर्ने हुन्छ। यहाँ पनि हामीले डबल अन्डरलाइन नै हालेको छौँ। ल हेर्नुहोस् त कति छिटो हामीले फाइनल एकाउन्ट कम्प्लिट गरिसकेको छौँ। मलाई लाग्छ 15 मिनट पनि भएको छैन। यो क्वेसन हामीलाई 15 मार्क्सको सोध्ने गर्छ। धेरै विद्यार्थीहरू यसमा आत्तिने गर्छन्, यो चाहिँ ठुलो हुन्छ, धेरैतिर दिमाग पुर्याउनु पर्छ भनेर। तर सुरुमा नै क्वेसन पढेर एडिसनल इन्फर्मेसनलाई बुझेर गरियो भने फाइनल एकाउन्ट पनि त्यति गाह्रो छैन, सजिलै हामीले यो 15 मार्क्स ल्याउन सक्छौँ। मलाई लाग्छ धेरै कुरा सिक्ने मौका पाउनुभयो होला, सिक्नु भएको छ होला। भिडियोसँग सम्बन्धित विषयमा केही कन्फ्युजनहरू भएमा गुगल क्लासमा मैले दिएको गुगल क्लासमा गएर कमेन्ट गर्नुहुन र केही सुझावहरू, कन्फ्युजनहरू राख्न हुनको लागि म अनुरोध गर्दछु। अहिलेको लागि हाम्रो भिडियो यहीँ सकिएको छ। नेक्स्ट भिडियोसम्मको लागि bye bye, have a nice day.